हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि welcome back to my channel. मेरो च्यानल सबैजनालाई स्वागत छ साथीहरू। आज साथीहरू मैले यो इन्भर्टर लिएर आएको छु। यो इन्भर्टरको अनबक्सिङ लिएर आएको छु साथीहरू। इन्भर्टर यो चाहिँ रहेको छ कार पावर इन्भर्टर 1000 वाटको। यसलाई चाहिँ अब अनबक्सिङ गर्नुपर्ने हुन्छ साथीहरू। सो गाइस, यो चाहिँ रहेको छ इन्भर्टर है। यो चाहिँ 1000 वाटको इन्भर्टर हो। यसलाई चाहिँ 3000 पर्छ, मैले 3000 लिएको। यो डिसी इनपुट माइनस प्लस, अनि यो एउटा कुलिङ फ्यान रहेको छ, अनि दुईटा फ्युज पनि रहेको छ साइडमा। अनि यता चाहिँ power on off switch, flood र पावर इन्डिकेटर, एसी 210 230 भोल्ट आउटपुट रहेको छ। यो चाहिँ यसको इनपुटको लागि चिम्टा पनि रहेको छ है साथीहरू, माइनस प्लस। यो चिम्टा यहाँ लगाउनु पर्ने हुन्छ साथीहरू। यसरी चिम्टा लगाउनु पर्ने हुन्छ, माइनस भयो। यो चाहिँ प्लसको, यो पनि लगाउँ त। यो चाहिँ रहेछ 12 भोल्टको ब्याट्री। यसलाई चाहिँ यो माइनसको माइनस अनि यो प्लसको प्लसमै गर्नुपर्ने हुन्छ। यसरी टच भयो भने जस्तो डेन्जर हुन्छ साथीहरू। टच भयो भने आगो बल्ने सम्भावना हुन्छ। कताबाट टच भएछ यो यसरी गर्नुपर्ने हुन्छ, टच नगरिकन। टच हुँदा कस्तो हुन्छ देखिहाल्नु भयो त, अन अफ गर्नु हो, देख्न सक्नुहुन्छ। इन्डिकेटर चाहिँ जलिसकेको छ, यो चलिसकेको छ साथीहरू। यो ब्याट्री चाहिँ 12 भोल्ट 12 एम्पियरको हो। यसबाट चाहिँ हामीले घरमा सामानहरू बत्तीहरू बाल्न सक्छौँ अनि यसबाट चाहिँ फिसिङ पनि गर्न सकिन्छ, माछा मार्न पनि मिल्छ यसबाट। यसबाट चाहिँ माछा मार्दा मान्छे मरिँदैन, माछा मात्रै बेहोस मात्रै हुन्छ, माछा नि मर्दैन, बच्चाहरूलाई असर गर्दैन यसबाट चाहिँ। त्यही भएर माछा मार्न चाहिँ यो दामी इन्भर्टर है साथीहरू।
4 पावर इन्भर्टर 1000 वाटको है यो चाहिँ।